नमस्कार। के हो एङ्लो–नेपाली युद्ध? 1814 देखि 1816 नेपालको इतिहासको निर्णायक अध्याय। एङ्लो–नेपाली युद्ध, जसलाई नेपाल अङ्ग्रेज युद्ध वा गोर्खा युद्ध पनि भनिन्छ, नेपालको इतिहासमा अत्यन्त महत्त्वपूर्ण र निर्णायक घटना हो। यो युद्ध तत्कालीन गोर्खा राज्य अर्थात् नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीबीच सन् 1814 देखि 1816 सम्म लडिएको थियो। यस युद्धले नेपालको भूगोल, राजनीति, कूटनीति र भविष्यको मार्गमा गहिरो प्रभाव पार्यो। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। 18औं शताब्दीको मध्यतिर पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियान सुरु गरे। उनका उत्तराधिकारीहरूले पनि विस्तारवादी नीति जारी राखे। त्यसबेला नेपालको सीमा पूर्वमा टिस्टा नदीसम्म र पश्चिममा सतलज नदीसम्म फैलिएको थियो। वर्तमान उत्तराखण्ड, हिमाचल प्रदेशका केही भाग तथा सिक्किमका क्षेत्रहरू पनि गोर्खा राज्यको प्रभावमा थिए। गोर्खाली सेनाको साहस, अनुशासन र युद्ध कौशलका कारण छिमेकी राज्यहरू क्रमशः नेपालमा गाभिँदै गए। यसले ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई चिन्तित बनायो, किनभने गोर्खा विस्तारले उनीहरूको उत्तर भारतीय स्वार्थमा चुनौती खडा गरिरहेको थियो। नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीबीच मुख्य विवाद तराई तथा पश्चिमी सीमाका क्षेत्रहरूमा थियो। विशेष गरी बुटोल, कपिलवस्तु तथा काली नदी क्षेत्रलाई लिएर विवाद बढ्दै गयो। विस्तारवादी नीति। दुवै पक्ष आफ्नो प्रभाव विस्तार गर्न चाहन्थे। नेपाल हिमालय क्षेत्रको शक्तिशाली राज्य बनिरहेको थियो भने ब्रिटिस कम्पनी सम्पूर्ण भारतीय उपमहाद्वीपमा प्रभुत्व जमाउन चाहन्थ्यो। ब्रिटिसहरू तिब्बत र चीनसम्म व्यापार मार्ग विस्तार गर्न चाहन्थे। नेपालको भौगोलिक अवस्थाले त्यसमा महत्त्वपूर्ण भूमिका खेल्थ्यो। युद्धको सुरुवात। सन् 1814 मा ब्रिटिस इस्ट इन्डिया कम्पनीले औपचारिक रूपमा नेपाल विरुद्ध युद्ध घोषणा गर्यो। ब्रिटिस सेनाले चार दिशाबाट नेपालमाथि आक्रमण गर्ने योजना बनायो। उनीहरूसँग आधुनिक हतियार, पर्याप्त सैनिक र ठूलो आर्थिक स्रोत थियो। नेपालसँग भने सीमित स्रोत भए पनि वीर, अनुशासित र देशप्रेमी सैनिक थिए। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। वीर गोर्खाली सेनाका नायकहरू। बलभद्र कुँवर। नालापानीको युद्ध एङ्लो–नेपाली युद्धको सबैभन्दा प्रसिद्ध युद्ध मानिन्छ। बलभद्र कुँवरको नेतृत्वमा करिब 600 नेपाली सैनिकले हजारौं ब्रिटिस सैनिकको सामना गरेका थिए। पानीको स्रोत काटिएपछि समेत उनीहरूले आत्मसमर्पण नगरी साहसपूर्वक लडाईँ जारी राखे। यो युद्धले गोर्खाली वीरताको अन्तर्राष्ट्रिय परिचय गरायो। अमर सिंह थापा। अमर सिंह थापाले पश्चिमी मोर्चामा ब्रिटिस सेना विरुद्ध उल्लेखनीय प्रतिरोध गरे। उनलाई नेपालको इतिहासका महान सैन्य रणनीतिकारमध्ये एक मानिन्छ। भक्ति थापा। 77 वर्षभन्दा बढी उमेरमा समेत युद्ध मैदानमा लड्दै वीरगति प्राप्त गरेका भक्ति थापा नेपाली साहसको प्रतीक मानिन्छन्। युद्धको परिणाम। प्रारम्भिक चरणमा नेपाली सेनाले केही महत्त्वपूर्ण सफलता हासिल गरे पनि लामो युद्धमा स्रोत र हतियारको अभावले नेपाल कमजोर बन्दै गयो। अन्ततः नेपालले शान्ति वार्ताको बाटो रोज्न बाध्य भयो। सुगौली सन्धि। सन् 1816 मा नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनीबीच सुगौली सन्धि सम्पन्न भयो। यो सन्धि नेपालको इतिहासको सबैभन्दा महत्त्वपूर्ण र विवादास्पद सन्धिमध्ये एक मानिन्छ। सन्धिअनुसार नेपालले गुमाएको क्षेत्र कुमाउँ, गढवाल, काँगडा क्षेत्रका केही भाग, सिक्किमका केही भूभाग, विशाल तराई क्षेत्र। नेपालले आफ्नो ठूलो भूभाग गुमायो र वर्तमान नेपालको सीमाको आधार निर्माण भयो। युद्धले पारेका सकारात्मक प्रभावहरू। राष्ट्रिय एकताको भावना। युद्धले नेपालीहरूमा राष्ट्रियता र देशभक्तिको भावना अझ बलियो बनायो। गोर्खाली वीरताको अन्तर्राष्ट्रिय पहिचान। ब्रिटिस सेनाले समेत गोर्खाली सैनिकको बहादुरीको प्रशंसा गर्यो। युद्धपछि ब्रिटिसहरूले नेपाली सैनिकलाई आफ्नो सेनामा भर्ती गर्न थाले। यसरी गोर्खा भर्तीको परम्परा सुरु भयो। स्वतन्त्र राष्ट्रको अस्तित्व। युद्धमा हार भए पनि नेपाल पूर्ण रूपमा उपनिवेश बन्नबाट बच्यो। दक्षिण एसियाका धेरै देशहरू ब्रिटिस शासन अन्तर्गत पुगेका बेला नेपाल स्वतन्त्र रहन सफल भयो। नकारात्मक प्रभाव। भूभागको ठूलो क्षति। नेपालले आफ्नो विशाल भूभाग गुमायो। आर्थिक असर। उर्वर तराई क्षेत्र गुमाउँदा राज्यको राजस्वमा ठूलो असर पर्यो। कूटनीतिक निर्भरता। सुगौली सन्धिपछि नेपाल ब्रिटिस प्रभावबाट पूर्ण रूपमा मुक्त रहन सकेन। विकासका असर। युद्धपछिको राजनीतिक अस्थिरता र अलगाववादी नीतिका कारण नेपाल लामो समयसम्म आधुनिक विकासबाट पछाडि रह्यो। इतिहासकारहरूको दृष्टिकोण। कतिपय इतिहासकारहरूका अनुसार एङ्लो–नेपाली युद्ध नेपालको हार मात्र थिएन, बरु सीमित स्रोत साधन भएको सानो हिमाली राष्ट्रले विश्वकै शक्तिशाली साम्राज्यसँग गरेको अद्भुत प्रतिरोध थियो। अर्कोतर्फ केही इतिहासकारहरूले तत्कालीन नेतृत्वको विस्तारवादी नीतिले नेपाललाई अनावश्यक युद्धमा धकेलेको तर्क पनि गर्छन्। आजको नेपाल, यसको महत्त्व। आज पनि नालापानी, देवथल, जैठक जस्ता युद्धस्थलहरू नेपाली वीरताको प्रतीकका रूपमा सम्झिन्छन्। बलभद्र कुँवर, अमर सिंह थापा र भक्ति थापा जस्ता योद्धाहरूको राष्ट्रिय गौरवका पात्र हुन्। एङ्लो–नेपाली युद्ध नेपालको इतिहासको एउटा यस्तो अध्याय हो जसले देशको वर्तमान भूगोल, कूटनीति र राष्ट्रिय पहिचान निर्माणमा गहिरो प्रभाव छोड्यो। नेपालले युद्धमा भूभाग गुमायो, तर आफ्नो सार्वभौमिकता जोगायो। गोर्खाली सैनिकहरूको साहस र बलिदानको विश्वभर सम्मान प्राप्त गर्यो। यसैले एङ्लो–नेपाली युद्ध केवल हार वा जितको कथा होइन, यो नेपाली राष्ट्रिय स्वाभिमान, बलिदान र अस्तित्वको कथा हो। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।